नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-११५। हनुमान सीता कहाँ गएर रावणको वध भएको खबर सुनाउँछन्। यस प्रकारसँग रामचन्द्रको आज्ञा पाएका वायुपुत्र हनुमानले लङ्कापुरीमा प्रवेश गरेर बाटोमा राक्षसहरूले यिनको ठूलो सम्मान गरे। लङ्कामा पुगेपछि हनुमानले विभीषणको आज्ञा मागेर उनीबाट आज्ञा पाएपछि यिनी वृक्ष वाटिकाभित्र पसे। यिनलाई देख्न साथ सीताले चिनिहालिन्। हनुमानले सीतालाई स्नानादि केही नगरेकोले मैली भइराखेकी र रोहिणी झैँ डराएर बसिराखेकी देखे। यिनी रुखमुनि राक्षसीहरूको घेराभित्र परेर मनमा कुनै प्रकारको आनन्द नलिई बसिराखेकी थिइन्। हनुमान पनि यिनलाई यस्तो अवस्थामा देखेकोले चुपचापसँग नजिकै गएर नम्रता साथ प्रणाम गरी उनको अगाडि उभिए। महाबली हनुमानलाई आएको देख्दा पहिले त केही बेरसम्म सीताजी चुपचाप रहिन्, तर नजिक आएपछि उनलाई चिनेकोले यिनी बहुतै प्रसन्न भइन्। सीताजीले हँसिलो मुख लगाएको देख्दा बानर श्रेष्ठ हनुमान पनि रामचन्द्रले भनेको जम्मै कुरा सुनाउन लागे। हे वैदेही, राम, लक्ष्मण, सुग्रीव यी सबै कुशल छन्। यिनीहरूले तपाईँलाई आफ्नो आफ्नो कुशल सुनाइदिनु भनेका छन्। शत्रुलाई पराजित गर्ने रामचन्द्रको मनोरथ शत्रु मारिएकोले पूर्ण भयो। हे देवी, विभीषणको सहायता पाएकोले रामचन्द्रले बानर र लक्ष्मणलाई साथमा लिई महाबली रावणको वध गरिदिनुभयो। हे देवी, तपाईँ छेउ यो खुसियालीको खबर लिएर म आएको छु र तपाईँलाई प्रसन्न गराउन चाहन्छु। हे धर्मात्मा सीते, तपाईँकै प्रभावले रामचन्द्रले युद्धमा यो ठूलो विजय पाएको हो। अब तपाईँ मनको सबै पीर दूर गरेर खुसी हुनुहोस्। शत्रु रावण मारियो र लङ्का रामको अधीनमा भइसक्यो। हे देवी, शत्रुको हातबाट फर्काएर लैजाने मैले जो प्रतिज्ञा गरेथेँ सो आफ्नो प्रतिज्ञा मैले निन्द्रा मारेर बिना कुनै किसिमको विश्राम नलिई समुद्रमा पुल बाँधेर पुरा गरिदिएँ। रावणको राजधानीमा छु भन्ने कुराको अब तपाईँ पीर नलिनुहोस्, किनकि लङ्काको समस्त ऐश्वर्य विभीषणको अधीनमा गइसकेको छ। यसकारण अब तपाईँ निश्चिन्त भएर आफ्नै घरमा बसे जस्तो गरी निर्भय साथ रहनुहोस्। तपाईँको दर्शन गर्न उत्सुक भइराखेका विभीषण अहिले नै दङ्ग परेर यहाँ आउनेछन्। चन्द्रमाको जस्तो अनुहार परेकी सीता हनुमानका यी कुरा सुन्दा बहुतै दङ्ग परिन्। खुसीले गर्दा यिनको स्वर नै बन्द भयो र केही बोल्नै सकिनन्। सीताबाट केही जवाफ नपाएकोले बानर श्रेष्ठ हनुमान भन्न लागे, हे देवी, तपाईँ मनमा के विचार गरिरहनु भएको छ? मसित किन बोल्नुहुन्न? हनुमानको यो कुरा सुनेपछि धर्म मार्गमा अडिएकी सीता बडो प्रसन्नतासँग हर्षासुले गर्दा लरबरिएको स्वर झिकेर भन्न लागिन्, तिम्रो मुखबाट आफ्नो पतिको विजय सम्बन्धी कुरा सुन्दा मलाई बडो खुसी लाग्यो र हर्षले गर्दा एकछिनसम्म मेरो बोली समेत बन्द हुन गयो। हे बानर, अनेक विचार गर्दा पनि यो खुसियालीको खबर ल्याए बापत तिमीलाई बकस दिने म कुनै चिज पनि देख्दिनँ। यस पृथ्वीमा कुनै चिज यस्तो देख्दिनँ जो कि यस्तो आनन्दको खबर ल्याउने तिमीलाई दिएर म सुखी हुन सकूँ। चाँदी, सुन, अनेक प्रकारका रत्न अथवा तिनै लोकको राज्य दिए तापनि तिम्रो यो प्रिय समाचारलाई पुग्ने छैन। सीताका यी कुरा सुनेपछि हनुमानजी प्रसन्नता साथ सीताको अगाडि हात जोडेर उभिकन भन्न लागे, आफ्नो लोग्नेको भलो र कल्याण चाहने, पतिको विजयको इच्छा गर्ने, कुनै किसिमको खोट नभएकी हे सीते, तपाईँ जस्तै आइमाईको मुखबाट मात्र यस्तो कोमल वचन निस्कन सक्दछ, अरूको मुखबाट त सक्दैन। वायुपुत्र हनुमानको यो कुरा सुनेपछि जनकपुत्री सीता उनलाई झन बढ्ता मिठो कुरा भन्न लागिन्। व्याकरणका लक्षणले युक्त भएका, माधुर्य गुणले परिपूर्ण भएका तथा बुद्धिका शुश्रूषा श्रवण आदि गरिएका आठ गुणले सुशोभित भएका।
वचन तिमी नै बोल्न सक्दछौ। तिमी वायुका सुविख्यात छोरा हौ। बल, सुर्याई, शास्त्र ज्ञान, दृढता, पराक्रम, उदारता, तेज, क्षमा, धैर्य, स्थिरता र नम्रता, यी सबै र अरू अरू पनि अनेक गुण निसन्देह तिमीमा भएको देखिन्छ। सीताका यस्ता कुरा सुन्दा पनि मनमा अलिकता पनि घमण्ड नलिएर हनुमानजी प्रसन्नता साथ उनको अगाडि हात जोडेर उभिकन नम्रतापूर्वक भन्न लागे, तपाईँ आज्ञा दिनुहुन्छ भने म यी सबै राक्षसीहरूलाई मारिदिन्छु, कारण यिनले पहिले तपाईँलाई खुब हप्काएका छन् र हुनसम्मको दुःख पनि दिएका छन्। पतिको चिन्तामा व्याकुल भएर जब तपाईँ अशोक वाटिकामा दुःख भोगिरहनु भएको थियो, त्यस बखतमा भयलाग्दो आँखा भएका, अनुहारै नपरेका भयङ्कर आचरणका यी क्रूर राक्षसीहरूले रावणको भनाइमा लागेर बारम्बार तपाईँलाई कठोर वचन भनेको हे देवी, मैले नै सुनेको छु। विकट आकार परेका, रुखा रौँ र भयलाग्दो आँखा भएका यी क्रूर स्वभावका राक्षसीहरूलाई किसिम किसिमको प्रहार गरेर मारिदिउँ कि भन्ने मेरो इच्छा भइराखेको छ। कठोर बोली बोल्ने तपाईँको अपकार गर्ने यी राक्षसीहरूलाई घुस्सी लगाएर, थप्पड मारेर, लात्ती चखाएर, तिग्रा घुँडाले थिचेर, दाँतको आघातले कान नाक काटेर, रौँ तानेर मार्ने आज्ञा मलाई दिनुहोस्। हे यशस्विनी, यस किसिमका प्रहारले र अरू अरू किसिमका प्रहारले म यी दुष्टिनीहरूलाई घोर यातना दिएर मार्न चाहन्छु। यिनीहरूले पहिले तपाईँलाई खुबै हप्काएका हुन्। हनुमानले यसो भनेको सुन्दा दीन दुखीलाई माया गर्ने दयाकी खानी सीताजी सोची विचारिकन उनलाई भन्न लागिन्, राजसेवाले गर्दा पराधीन भएका, अर्काको आज्ञाअनुसार काम गर्ने, अर्काको शासनको अधीनमा रहने दासीहरूमाथि वानर श्रेष्ठ कसैले पनि रिस देखाउनुमा मुनासिब पर्दैन। भाग्यको दोषले गर्दा अथवा पुनर्जन्मको पापले गर्दा मैले यो सबै दुःख भोग्नु परेको हो। आफूले गरेको कर्मको फल सबैले भोग्नै पर्दछ। हे महाबाहो, यस्तो कुरा नगर। यो सबै भाग्यको लीला हो। भाग्यको दोषले गर्दा मैले यी सबै दुःख भोग्नुपर्ने कुरा निश्चित भइसकेको थियो। तसर्थ रावणका दासीहरूको अपराध म क्षमा गर्दछु। रावणको आज्ञा पाएर नै निर्दयी भइराखेकी मलाई यी राक्षसीहरूले हप्काएका हुन्। हे वायुपुत्र, हेर त, रावण मारिएपछि त यिनीहरू मलाई हप्काउँदैनन्। कुनै एक समयमा बाघद्वारा लखेटिएको कुनै एक ब्याधा भालु बसिराखेको रुखमा चढ्न गएछ। बाघले रुखमुनि आएर भालुलाई त्यो ब्याधालाई तल खसालिदिनु भनेर बारम्बार भन्दा भालुले बाघलाई धर्म सम्बन्धी जो असल कुरा भनेको थियो सो म तिमीलाई भन्दछु। हे बानर, सुन। धर्मात्मा व्यक्तिले पापीहरूको पापपट्टि विचार राख्नुहुन्न, किन्तु आफ्नो धर्माचरणको रक्षा गर्नुपर्दछ। धर्मको आचरण गर्नु नै सज्जनहरूको गहना हो। चाहे कोही पापी होस्, धर्मात्मा होस् अथवा मारिन योग्य होस्, तर सज्जनहरूले यी सबैमाथि दया गर्नुपर्दछ, कारण अपराध नगर्ने को होला? मेरो विचारमा त हिंसाको काम गर्नमा आनन्द मान्ने निष्ठुरी स्वभावका तथा सबै पाप गर्नमा लागिरहने पापाचारीहरूको समेत अनिष्ट गर्नमा उचित पर्ला जस्तो लाग्दैन। सीताले यसो भनेको सुन्दा कुराको अभिप्राय बुझ्ने हनुमानले कुनै प्रकारको खोट नभएकी रामपत्नीलाई यस्तो कुरा भनेर जवाफ दिए। गुणवती, तपाईँ रामचन्द्रलाई सुहाउने धर्मपत्नी हुनुहुन्छ। हे देवी, रामचन्द्रलाई सुनाउनु पर्ने कुरा मलाई भन्नुहोस्। अब म उहाँ कहाँ जान्छु? हनुमानको यो कुरा सुनेपछि जनकपुत्री सीताले भनिन्, भक्तहरूमाथि दया गर्ने आफ्ना पतिको म दर्शन गर्न चाहन्छु। सीताको यो कुरा सुन्दा वायुपुत्र हनुमान उनलाई प्रसन्न गराउँदै भन्न लागे, इन्द्राणी जसरी इन्द्रको दर्शन गर्दैछिन् त्यसै गरी तपाईँ पनि शत्रुलाई मारेर आफ्ना मित्र र लक्ष्मणसँग बसिराखेका पूर्णिमाको चन्द्रमाको जस्तो मुख भएका रामचन्द्रको आजै दर्शन गर्न पाउनुहुनेछ। साक्षात् लक्ष्मीको जस्तो शोभाले युक्त भएकी सीतालाई यति भनिसकेपछि तेजस्वी हनुमान रामचन्द्र भएको ठाउँमा आए। इन्द्र समानका रामचन्द्र नेर झटपट आएर बानर श्रेष्ठ हनुमान जानकीजीले जति कुरा भनिथिन् ती सबै यथाक्रमसँग निवेदन गर्न लागे।